सर्पको काँचुलीले बनाउँदछ करोडपति, अर्बपति, मालामाल। यो सब भ्रम रहेको छ प्रिय दर्शकवृन्द। सर्पको काँचुलीले कहिले पनि व्यक्तिलाई करोडपति, अर्बपति, मालामाल बनाउँदैन। यहाँहरूले कैयौँ सामाजिक सञ्जालमा देख्नुभएको होला, अर्बपति रातारात मालामाल, रातारात भाग्य चम्किन्छ सर्पको काँचुलीलाई तपाईँको चाहिँ राख्नाले। यति कुरा ख्याल राख्नुहोला, सर्पको काँचुली यहाँहरूले कहिले पनि आफ्नो घरमा या तपाईँको चाहिँ त्यस्तो अपवित्र स्थानमा कहिले पनि नराख्नुहोला प्रिय दर्शकवृन्द। यदि छ ठिक छ, जहाँ छ त्यहीँ छोडिदिनुहोस्। यदि होइन पूजा गर्न यहाँहरूलाई इच्छै छ भनेपछि यहाँहरूले पूजा स्थानमा अलग्गै चोखो ठाउँमा एउटा वस्त्रमाथि या एउटा डिब्बामा या तपाईँको चाहिँ त्यसमा कपास राखेर या सेतो वस्त्र राखेर त्यसमाथि राख्न सक्नुहुन्छ, पानीले धेरै नभिजाउने। र साथमा यसले लाभ दिन्छ, यो अवस्थामा लाभ दिन्छ। र प्रत्येक दिन या पञ्चमीको दिनमा जहिले पाए त्यसले पूजा पनि गर्न हुँदैन प्रिय दर्शकवृन्द। सर्पको काँचुलीलाई यहाँहरूले विशेष गरिकन भनेको एउटा पवित्र स्थानमा राखेर बाटेको धुप जलाउनु होला है। बाटेको धुप जलाएर यहाँहरूले अब यसले गर्छ चाहिँ के, मैले यहाँहरूलाई जस्ताको तस्तै बताइदिन्छु है। यसले करोडपति अर्बौँ रुपियाँ दिन्छ। एकमुखी रुद्राक्षभन्दा पनि तपाईँको चाहिँ महत्त्वपूर्ण रहेको छ, नागमणिभन्दा पनि महत्त्वपूर्ण रहेको छ। यो केही पनि होइन, सब वाहियात हो। हेर्नुहोस् है, यहाँहरू भरममा कदापि पनि नपर्नु होला। जति पनि आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ। र साथसाथमा विशेष गरिकन भनेको हो, पहिले पहिले के थियो त चलन भन्दाखेरि जहाँ तपाईँको चाहिँ यो जुन सर्पको काँचुली रहेको छ, सर्पको काँचुली या तन्त्र मन्त्र यन्त्रमा तपाईँको चाहिँ यसलाई जानेको, तन्त्र विद्या जानेको, मन्त्र विद्या जानेको त्यस्ता साधकहरू व्यक्तिहरूले जहाँ तपाईँको चाहिँ मन्त्रद्वारा सिद्ध गरिकन पूजन गर्ने प्रचलन थियो, जो नजर दोषबाट यसले बचाउने गर्दछ पहिलो कर्म। दोस्रो कर्म, यदि राम्रोसँग गरियो भनेपछि व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा शुभताको स्थिति, शुभ मङ्गलको स्थिति भने हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा तर यहाँनिर रातारात तपाईँको चाहिँ नागमणिभन्दा शक्तिशाली हो या एकमुखी रुद्राक्षभन्दा अत्यन्त शक्तिशाली हो, यो भ्रममा यहाँहरू कदापि पनि यो जालोमा यहाँहरू नफस्नु होला। यहाँहरूलाई दशाङ्गला जोडेर मेरो बिन्ती छ। र साथसाथमा धनी त्यही व्यक्ति हुने गर्दछ प्रिय दर्शकवृन्द। कर्म is king, सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ कर्म, जो यहाँहरूले गरिरहनु भएको छ। रातारात करोडपति अर्बपति हुने भइदिएको भए किन काम गर्नु पर्थ्यो होला व्यक्तिलाई, होइन? स्वयं व्यक्तिले पनि गर्थ्यो होला। र साथसाथमा अर्को रहेको छ लट्री चिट्ठा जित्ने या तपाईँको चाहिँ लट्री चिट्ठा अङ्क जित्ने भनेर यहाँहरूले धेरै भिडियोहरू यहाँहरूले युट्युबमा अपलोड भएका कैयौँ च्यानलहरूबाट देखिराख्नु भएको छ। यो भनेको पनि भ्रम रहेको छ प्रिय दर्शकवृन्द। राशि अनुसार न त तपाईँको चाहिँ कुनै लट्री अङ्क चिट्ठा अङ्क या कुनै पनि भन्नुहोस् यहाँहरूले, त्यो हुँदै हुँदैन हो। शुभ अङ्क हुने गर्दछ, लक्की अङ्क हुने गर्दछ, तर लट्री अङ्क भन्ने हुँदै हुँदैन पहिलो कुरा भनेको। र साथमा विशेष गरिकन कुनै प्रारब्धको कर्म, प्रारब्धको तपाईँको चाहिँ भाग बलवान रहेछ भनेपछि त्यो प्राप्ति भएरै छोड्छ, त्यसमा आत्तिनु पर्दैन, कुनै डराउनु पनि पर्दैन, चिच्याउनु पनि पर्दैन, यो धनी होला त्यो धनी होला भनेर। र साथसाथमा विशेष गरिकन भनेको आफ्नो कर्मले नै सबैभन्दा ठुलो कुरा प्राप्ति हुने गर्दछ। यहाँनिर तपाईँको चाहिँ हामी सर्पको काँचुलीको विषयमा चर्चा गर्दै थियौँ। सर्पको काँचुलीलाई यहाँहरूले कुनै घरमा नराम्रो दृष्टि बनिरहन्छ, बालबच्चादेखि लिएर अन्य रोगी बिरामीको स्थिति विशेष गरिकन यसले न त रोग निर्माण गर्न सक्छ, निर्मूल गर्न सक्छ, न त केही गर्न सक्छ। यो सब अय्यात भ्रम रहेको छ, भ्रामक रहेको छ प्रिय दर्शकवृन्द। यसले यति हो कि विशेष रूपमा भनेको शुभता चाहिँ हुने गर्दछ। यदि राम्रो तरिकाले कुनै चिजलाई मानेर या तपाईँको चाहिँ पूजन गरियो भनेपछि, आस्था गरियो भनेपछि त्यसले फल चाहिँ दिने गर्दछ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः।